पछिल्लो 24 घण्टामा नेपालमा थप 8659 जनामा कोरोना संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार बुधबार नेपालमा एकै दिन सर्वाधिक संक्रमण फेला परेको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता जागेश्वर गौतमका अनुसार पछिल्लो 24 घण्टामा PCR विधिबाट 8605 र एन्टिजेन विधिबाट 54 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै देशभर सक्रिय संक्रमितको संख्या 66,352 पुगेको छ। यस्तै कोरोना भाइरसको संक्रमणबाट गत 24 घण्टामा 58 जनाको मृत्यु भएको मन्त्रालयले जानकारी दिएको छ। यो सँगै नेपालमा हालसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 3475 पुगेको छ। यस्तै भारतमा पनि कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या लगातार बढिरहेको छ। भारतको स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 3780 जनाको मृत्यु भएको छ। भारतमा कोरोना संक्रमणबाट एकै दिन मृत्यु हुनेको यो संख्या अहिलेसम्मकै उच्च हो। त्यस्तै भारतको राजधानी दिल्लीमा मंगलबार कोरोना भाइरस विरुद्धको खोप लगाउन लाइन बसेका सर्वसाधारणको लर्को लामै देखिएको छ। यसअघि भारतमा गत आइतबार कोरोनाले 3689 को मृत्यु भएको थियो। त्यस्तै पछिल्लो 24 घण्टामा भारतमा थप 3,82,315 जनामा भाइरस पुष्टि भएको छ। यसअघि अघिल्लो दिन 3,57,229 जनामा संक्रमण पुष्टि भएको थियो भने 3439 जनाको मृत्यु भएको थियो। भारत विश्वमा सबैभन्दा बढी संक्रमित मुलुक मध्ये अमेरिकापछि दोस्रोमा पर्छ। कोरोनाको दोस्रो लहर सुरु भएसँगै दिल्ली, महाराष्ट्र, उत्तर प्रदेश, मध्य प्रदेश, गुजरात, छत्तीसगढ लगायत राज्यमा उच्च संक्रमण देखिएको छ। पछिल्लो समय नेपालसँग सिमाना जोडिएका भारतका राज्यहरूमा पनि संक्रमण बढिरहेको छ। पछिल्लो 24 घण्टामा उत्तर प्रदेशमा 36,683 जनामा संक्रमण पुष्टि भएको छ भने 351 जनाको मृत्यु भएको छ।